मे सन्निधत्तां सदा हृदि। समस्त भागवत वृन्द सबैमा सादर नमन, सादर वन्दन। हामी केही विलम्बले उपस्थित भएका छौँ। हामीले विगत कई दिनदेखि शरणागति सम्बन्धी चर्चा गर्ने प्रयास गरिरहेका छौँ। शरणागति सम्बन्धी चर्चा पर्याप्त रूपमा सर्वत्र शरणागतिको महात्म्य धेरैतिर बताइएको छ। भगवान स्वयं शरणागतका पक्षधर हुनुहुन्छ। भगवानले सीताजीसँग लक्ष्मणजीसँग मैले सीताजीलाई छोड्न सक्छु, मैले लक्ष्मणजीलाई छोड्न सक्छु, तर मैले शरणागत भक्तप्रति गरेको नमी मोघ बचो भवेत भनेर मैले गरेको प्रतिज्ञा चाहिँ छोड्दिनँ, मेरो वचन झुटो हुन सक्दैन। रामो द्विर नाभिभासते, रामले दुईचोटि एकपटक बोलेपछि दोस्रो पटक रामले बोल्दैन आदि गरेर विभिन्न ठाउँमा शरणागतप्रति प्रतिबद्ध हुनुहुन्छ भगवान। भगवानले शरणागतलाई चाहनुहुन्छ, भगवान शरणागतका पक्षमा हुनुहुन्छ। अब हामी भगवानका पक्षमा छौँ कि छैनौँ, त्यो सबैभन्दा मूलभूत विषय हो। हामी भगवानका बन्न सकेका छौँ कि छैनौँ, हामीले भगवानलाई चाहन्छौँ कि चाहँदैनौँ, हामी भगवानको बन्न खोज्छौँ कि खोज्दैनौँ, यो हामीले अवश्य विचार गर्नुपर्दछ। यहाँ संसारमा कसैले कसैलाई नमस्कार गर्यो, त्यो नमस्कार कसैले देखेन अथवा देखेर पनि अरू काममा व्यस्त भएको हुनाले त्यो नमस्कार फिर्ता गर्न पाएन भने व्यक्तिले धेरै दुःख मान्दछ, सम्बन्धै तोड्ने पक्षमा पुग्दछ। यसले मैले गरेको नमस्कार फिर्ता गरेन। उपकारका बदला प्रत्युपकार खोज्छन् संसारका मान्छे, नमस्कारका बदला प्रति नमस्कार खोज्छन्। कसै न कसैले केही पनि नचाहिकन निःशुल्क ढङ्गले, निस्वार्थ ढङ्गले सेवा गर्दैनन्। सबैको कहीँ न कहीँ स्वार्थ जोडिएको छ। भगवान मात्र यस्तो भइबक्सिन्छ जसले कुनै स्वार्थ खोजिबक्छ। भगवानलाई कुनै स्वार्थको खाँचो छैन, केवल कृपाका लागि मात्रै भगवानले कृपा गर्नुहुन्छ। नभए हामी जस्ता व्यक्तिले शरणागति गरेर मोक्ष प्राप्त गर्नका लागि हजारौं हजार वर्षसम्म ऋषिहरूले तपस्या गर्नुपर्दछ। कसैले यज्ञ, आराधना, उपासना, व्रत, नियम, संयम, तीर्थयात्रा, यम, नियम, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, अष्टाङ्ग योग, अनेकौं विधिहरू छन् भगवत प्राप्तिका। ती सबैलाई छाडेर भगवानले शरणागतको पक्ष किन लिनुहुन्थ्यो त? ती सबैलाई एकतर्फ किनारा लगाएर भगवानले शरणागतको पक्षधर भगवान बन्नुहुन्छ। तर यति हुँदा पनि हामीले यदि भगवानलाई जानेनौँ, भगवानलाई बुझेनौँ र प्रपत्तिमा बाधा पुर्यायौँ भने कति धेरै दुखी हुनुहुन्छ होला भगवान। साह्रै धेरै दुःख हुनुहुन्छ, दुखी हुनुहुन्छ भगवान, दुखित बन्नुहुन्छ भगवान। तर यद्यपि दुःखले भगवानलाई केही अप्ठ्यारो पार्दैन, हामीलाई चाहिँ सामान्य दुःखले पनि असर गर्दछ, तर भगवानले चाहनुहुन्छ। त्यसैले शरणागतिलाई यत्नपूर्वक रक्षा गर्नुपर्छ। शरणागत भनेको स्वयं भगवान हुनुहुन्छ, प्रपत्ति भनेको स्वयं भगवान हुनुहुन्छ। त्यसैले म कसरी भगवानको नजदिक बनौँ, म कसरी भगवानको हुन सक्दछु, म कसरी भगवानको अनुकूल हुन सक्छु, यो चिन्ता हामी सबैजनाले गर्नु छ। अरू चिन्ता गर्नु पर्दैन। हामीलाई 70 वर्षको बनाउन, हामीलाई परिपक्व बनाउन, हामीलाई राम्रो राख्न, हामीलाई बढाउन, हामीलाई सुखी राख्न भगवानले काम गरिराख्नु भएको छ। यो संसार राम्रो लागेन, बुढो भयो भने पठाउने काम पनि गर्दैन, भगवानले नै गर्नुहुन्छ। हामीले भगवानलाई मैले भनेको दिए भने जस्तो वस्तु मात्रै मिल्दा मात्रै भगवानले कृपा गरेको मान्दछौँ, तर भगवानले त्योभन्दा लामो व्यवस्था भगवानले हेर्नुभएको हुन्छ। त्यसैले कमसे कम भगवानको भगवत्तामा विश्वास गर्ने हो भने, भगवानको सामर्थ्यमा विश्वास गर्ने हो भने, भगवानको कृपामा विश्वास गर्ने हो भने धेरै समस्या, केही पनि समस्या रहँदैनन्। हिजो हामीले भगवती श्री महालक्ष्मीजीका को स्वरूप जो आकारत्रय सम्पन्न भगवती श्री महालक्ष्मीजी हुनुहुन्छ, अनन्य र शेषत्व, अनन्य र भोग्यत्व र अनन्य र शरणत्व तीनवटा गुण भगवती माता लक्ष्मीजीका जुन स्वरूप छन् र माताको जुन ठुलो भूमिका छ जीवात्मालाई मोक्ष प्रदान गर्नका लागि, त्यही चिन्तन हिजो हामीले गरिरहेका थियौँ। अब शरणागति पनि लक्ष्मीजीका कृपाले शरणागति हुने हो। यद्यपि लक्ष्मीजी जीव कोटिमा हुनुहुन्छ, जीवात्माका श्रृङ्खलामा जगदम्बिका लक्ष्मीजी जीवात्माका श्रृङ्खलामा बस्नुभएको छ, तापनि उहाँले भगवानलाई रिझाउन सक्नुहुन्छ, भगवानकी अनपायनी शक्ति हुनुहुन्छ, भगवानसँग नित्य सहचरी हुनुहुन्छ भगवानकी। र कतिपय दशामा त भगवानभन्दा धेरै गुण, भगवानभन्दा बढेका गुणहरू जगदम्बिका श्री महालक्ष्मीजीमा प्राप्त हुन्छन्। कतिपय मान्छे ठुला मान्छेले गर्न नसक्ने काम बिचका मान्छेले त्योभन्दा धेरै काम अझ छिटोसँग गराउन सक्छन्। त्यसैले भगवती महालक्ष्मीजीलाई श्री शब्दले उच्चारण गरिन्छ, श्री भनेर बताएको छ थुप्रै ठाउँमा। श्रीका छवटा अर्थ आचार्यहरूले गर्नुभएको छ। श्रीयते इति श्री अथवा श्रयते इति श्री, यिनी दुईटा। तेस्रो शृणोति इति श्री, श्रावयति इति श्री चौथो। पाँचौँ चाहिँ श्रीणाति इति श्री, श्रीणाति इति श्री। यसरी छवटा श्री शब्दका अर्थ गर्नुभएको छ आचार्यले। जगज्जननी श्री महालक्ष्मीजीका अनेक यी नापमा अझ धेरै अर्थ हुन्छन्, प्रत्येकका दुई दुईवटा अर्थ यसका मिल्न सक्छन्। जसले आफ्नो उद्धार गर्न चाहन्छन् ती जीवात्मालाई जगज्जननी श्री महालक्ष्मीजीले आफ्नो आश्रयमा लिनुहुन्छ, आफ्नो बनाउनुहुन्छ। काम हामीले संसारमा धेरैजना मान्छेले हामीलाई काम दिन्छन्। काममा यदि हामीले कामलाई आफ्नो मान्यौँ भने अलगै ढङ्गले गर्छौँ, अर्काको मान्यौँ भने अलगै ढङ्गले गर्छौँ, अथवा रहरले गऱ्यौँ भने छुट्टै हुन्छ, करले गऱ्यौँ भने छुट्टै हुन्छ। सबैभन्दा पहिला त लक्ष्मीजीले हामीलाई आफ्नो बनाउनुहुन्छ, स्वीकार गर्नुहुन्छ, आफ्नो आश्रयमा स्वीकार गर्नुहुन्छ जगत श्री महालक्ष्मीजीले, जसले उहाँलाई उज्जी भगवान कहाँ पठाउन सजिलो हुन्छ, शरणागति गरिदिनका लागि सजिलो हुन्छ। र लक्ष्मीजीको पुरस्कार भाव पनि यसैबाट प्रकट हुन्छ। यीबाट उहाँले पुरस्कार गर्नुहुन्छ लक्ष्मी भगवानका साथमा। शरणागत जीवात्मालाई आफ्नो शरणमा आएकालाई लक्ष्मीजीले आफूले राख्नुहुन्न, भगवानकोमा पठाइदिनुहुन्छ।
यदि लक्ष्मीजीको कृपा कसैले प्राप्त गर्न चाहेर लक्ष्मीजीलाई मात्रै चाहनेवाला व्यक्तिप्रति लक्ष्मीजी प्रसन्न रहनु। गुणरत्न कोशमा श्री पराशर भट्ट स्वामीजीले खुब धेरै लक्ष्मीजीको वैभवको वर्णन गर्नुभएको छ श्री गुणरत्न कोशमा। अब यहाँ लक्ष्मीजी भगवानप्रति आश्रित हुनुहुन्छ र आफ्ना आश्रित जीवात्माहरूलाई भगवानका चरणारविन्दमा समर्पण गरिदिनुहुन्छ। यसैले श्रीयति श्री भनेर हामीले बताएको छ। उज्जीवनको आकांक्षा राख्नेवाला, आफ्नो उद्धारको आकांक्षा राख्नेवाला, जसले जसको होस खुलेको छ, जसले म यहाँ बस्नु छैन भन्ने जानेको छ, जसले म यहाँको स्थायी होइन भन्ने कुरा जसलाई थाहा छ, मैले नित्य सुख र आनन्दको प्राप्ति गर्नुपर्छ भनेर जसलाई त्यसको अभिलाषा प्रकट भएको छ, जसले त्यो चाहन्छन्, जो मुमुक्षु छन्, ती जीवात्माहरूले भगवती जगदम्बिका जगतजननी श्री महालक्ष्मीजीका माध्यमबाट भगवत शरणागति गर्दछन्। हेर्नु, हामीले आचार्यको आश्रयद्वारा मोक्ष हुन्छ, गुरुको कृपाद्वारा मोक्ष हुन्छ भनेर हामीले जान्दछौँ। तर यहाँ आचार्य पनि हाम्रो पूर्वाचार्यले बताउनु भएको छ, हामी आचार्य पुरुषहरू पनि लक्ष्मीजीकै अनुचर हुनुहुन्छ, लक्ष्मीजीको काम गर्नुहुन्छ। आचार्यहरूले पुरस्कारका माध्यमबाट लक्ष्मीजीका आचार्यहरूले लगेर लक्ष्मीजीका चरणारविन्दमा राखिदिनुहुन्छ, लक्ष्मीजीले लगेर भगवानका चरणारविन्दमा पुर्याइदिनुहुन्छ। यसैले श्रियते श्रियते इति श्री अथवा श्रयते इति श्री आश्रयमा स्वीकार गर्नुहुन्छ लक्ष्मी। त्यसैले श्री अथवा श्रयते इति श्री जगतजननी श्री महालक्ष्मीजी को बन्न सक्यो भने काकासुर नाम गरेको राक्षस माताजीका श्रीविग्रहमा प्रहार गर्दछ। प्रहार गरिसकेपछि भगवान अत्यन्त क्रोधित बन्नुभयो। क्रोधित बनेर उसमाथि प्रहार गर्नुहुन्छ, डराएर त्रिलोकी घुम्छ। अन्तिममा केही नलागेपछि भगवानका सामुन्नेमा आएर पसारिन्छ। पसारिँदा गोडा भगवानतर्फ शिर परतिर पारेर पसारेको हुन्छ। माताजीले घुमाएर ल्याएर त्यसको चुचो, त्यसको शिर चाहिँ भगवानका चरणारविन्दमा पुर्याइदिनुहुन्छ। अपराध गरेको जगतजननी जानकी माताको अपराध गरेको छ, दोषी उही छ, जगत जानकीलाई दुःख दियो भनेर भगवानले प्रहार गर्न खोज्नुभएको छ, त्यस्तालाई पनि पुनः भगवानका चरणारविन्दमा लगाइदिएर आफ्नो आश्रयमा शरणमा आयो बिचरा भनेर दया गर्नुहुन्छ माताजीले। जीवात्माका कुरा सुन्नुहुन्छ, शृणोति श्री र श्रावयति श्री, त्यो लगेर भगवानसँग सुनाइदिनुहुन्छ। जीवात्माका कुरा हेर्नु, यो पापी छ, यो अधम छ, यदि हजुरले स्वीकार गर्नु भएन भने, हजुरले आफ्ना चरणारविन्दमा लिनु भएन भने यो फेरि अहिले त बल्ल बल्ल करोडौँ वर्षपछि अहिले हजुरका नजदिक आउन खोजेको छ, यदि यो आएन भने फेरि करोडौँ वर्षसम्म संसारमा हराउँछ। त्यसैले हजुरले यसलाई स्वीकार गर्नुहोस्, अलिअलि यसले गर्न खोजेको छ, हजुरले स्वीकार गर्नुहोस् भनेर भगवानका आश्रयमा पुर्याइदिनुहुन्छ, कृपापात्र बनाइदिनुहुन्छ। यही प्रार्थना हामीले यहाँ स्वामीजीले पनि यही प्रार्थना गर्नुहुन्छ, लक्ष्मीजीका माध्यमबाट भगवानका चरणारविन्दसम्म मलाई पुर्याइदिनु भनेर। एकपटक रोएर आर्त बनेर, हे माता, अब पनि मलाई हजुरले छोडेर यदि संसारमै लगाइदिइराख्नुहुन्छ, संसारमै घुम्न छोडिदिनु भयो भने म फेरि फर्केर आउँछु आउँदिनँ थाहा छैन, करोडौँ वर्ष लाग्यो। हेर्नु, एकपटक मानव बन्नका लागि करोडौँ वर्ष लाग्छ, अरबौँ वर्ष लाग्छ। त्यो पनि गतिला मान्छेले मात्रै मान्छे हुन पाउने हो, भगवानका कृपाले मात्रै मानव हुन पाउने हो। मानव देह मिल्दै मिल्दैन, मानव देह नमिल्ने अरू पशुपक्षीको देह मिल्छ भन्दा पशुपक्षीको पनि देह सजिलोसँग मिल्दैन। हेर्नु, जड मात्र बन्न सजिलो हो, चेतन बन्न साह्रै गाह्रो छ। चेतन पनि किरा, एकछिनमा हुने किरा मच्छर फट्याङ्ग्रा आदि बनेर पनि अर्थ रहेन। केही न केही अनुभव गर्नका लागि त्यही खालको पशु बन्नु पर्दछ। पशु बन्न पनि सजिलो छैन।
त्यसैले जीवात्माले आर्त भनेर पुकारेको पुकार भगवानका चरणारविन्दसम्म माताजी पुर्याइदिनुहुन्छ। हजुरले जीवात्माका कुरा सुनेर भगवान कहाँ सुनाउने मात्रै होइन, हजुरले थपेर राम्रो बनाएर बुझाएर भगवानलाई बताउनुहुन्छ। एक पटक उपनिषदमा एउटा कथा आउँछ, यो रामायणमा महाभारतमा पनि अन्यत्र छ, उपनिषदमा पनि यो कथा छ। एउटा व्याधा जङ्गलमा शिकार खेल्न भनेर गएको थियो, धेरै पशुहरूलाई मार्यो, प्रसादको समयमा थियो, ती पशुहरू मारेका पशुहरू सबै जम्मा पारेर एउटा रुखका फेदमा बसेको, पानी परेको छ, भयङ्कर जाडो छ, दिनभरि मेहनत गरेको हुनाले थाकेको छ, खान नपाएर मरणासन्न अवस्थामा अचेत परेर रुखको अडेस लागेर अचेत बनेको छ, रुखका तलामा अचेत अवस्थामा परेको छ। त्यति बेलै एउटा जाल थापेको थियो, त्यो जालमा एउटी पक्षिणीभित्र फँसेकी थिइन्। पत्नी चाहिँ जालमा परिन्, पति बाहिर तडपिरहेका थिए, बच्चाहरू बाहिर तडपिरहेका थिए। त्यति बेलै उनले भन्छन् कि हेर्नु, हाम्रा घरमा, यो हाम्रो घर हो, हाम्रा घरमा पाहुना आएका छन्, हाम्रा घरमा पाहुना आएका छन्, अतिथि आएका छन्, यदि यिनी भोकै सुते भने हाम्रो धर्म नाश हुन्छ, यिनी नखाइकन सुते भने हाम्रो धर्म नाश हुन्छ, अझ मरे भने त हामीलाई यो मानव हत्याको पाप लाग्दछ, त्यसैले यो मौका आएको छ, हजुरले केही न केही उपाय गर्नुहोस् भनेर बाहिर पतिलाई बताइसकेपछि कहीँ बलेको अगुल्टो लिएर आउँछन्, दाउरा लिएर आउँछन्, आगो बाल्छन् र आगो बालिसकेपछि अलिकति तात्दै गर्दा त्यो मान्छेलाई होसमा आउँछ। त्यो व्याधा क्रूर अपराधी व्याधा हो, दुष्ट हो, त्यसमा पनि अतिथि देखिन्, त्यसमा पनि उनले भगवान देख्दछन् ती पक्षिणीले। अनि पक्षी अन्तिममा खाना दिने त केही उपाय छैन भनेर अन्तिम पक्षी चाहिँ आफूले आगो जलाइदिइसकेपछि त्यही आगोमा हाम फाल्दछ, ऊ त्यहीँ मर्दछ। त्यसपछि बच्चाहरू थिए ती पनि त्यहीँ मर्दछन्, कमसेकम पेटभरि खाना पाओस् खाओस् भनेर उनीहरू आफ्नो बलिदानी आत्मबलिदानी गरेर त्यो शरणमा आएका मान्छेको मरण गर्न दिनुहुन्न भनेर हाम्रा शरणमा आएको, हाम्रा आश्रयमा आएको रक्षा गर्नुपर्दछ भनेर व्याधको उनीहरूले रक्षा गरेका थिए। यो परेवाले बच्चा सहित परेवाले आत्मबलिदानी गरेर उसको व्याधाको रक्षा गरेका थिए, बचाएका थिए। त्यसैले संसारका सामान्य पक्षीले पनि, सामान्यभन्दा सामान्य मान्छेले पनि शरणको मरण हुन्न भनेर शरणागतको महात्म्य जान्दछन्। अथवा हिजो मैले उसलाई भर पारेको छु, म उसको भर परेको छु भनेर कसैले भन्यो भने त्यो भर शब्दको र सामान्य जीवात्माले पनि त्यो शब्दको मर्यादा राख्ने, भर परेका मान्छेलाई अभर गर्दैनन् मान्छेले, त अवश्य पनि भर परेकाको इच्छा सकेसम्म मान्छेले पुर्याउँदछन्। आज पनि यो चलन हामी कहाँ चलिरहेको छ। त्यसैले भगवान के यदि म, हे माता हजुरका कृपाले भगवानका चरणमा परेको म, भगवानका चरणारविन्दको आश्रय गरेको म के मेरो दुर्गति होला त, मेरो दुर्दशा होला त भन्दा कदम कदाचित त्यो दुर्दशा हुँदैन, दुर्गति हुँदैन। त्यसैले शरणागतिको महात्म्य विलक्षण महत्त्व छ शरणागतिको। र माताजीले पनि जसरी ती परेवीले जसरी अतिथि सत्कार गरेका थिए, शरणागतको उनीहरूले रक्षा गरेका थिए, शरणागत व्याधको रक्षा गरेका थिए, त्यस्तै भगवानले पनि रक्षा गर्नुहुन्छ। त्यसैले जनकनन्दिनी जानकीले पनि रावणले मान्दछ कि भनेर तिमी जस्ता दुष्ट मेरा रामचन्द्र हुनुहुन्न, बरु तिमीले बुद्धि पुर्याऊ र भगवान रामचन्द्रको चरणारविन्दको आश्रय गर भनेर बारम्बार भगवानका श्री चरणारविन्दको आश्रय गर्ने सुझाव दिनुहुन्छ जानकीले, तर मान्दैन राक्षस।
भगवानले पनि रावण यदि मेरा शरणमा आउँछ कि भनेर मर्न, रावणका घोडा रथमा लागेका घोडा मरेका छन्, रथको छत्र छिनेको छ, झन्डा चुडिसकेको छ, झन्डा पुरै शरीरैभरि घाउ लागेका छन्। भगवानले चाहे तत्काल मार्न सक्नुहुन्थ्यो, आज यत्तिको गरेर पठाइदिएँ भने यसले राति कमसेकम बुझेछ भने भोलि शरणमा आयो भने मैले रावणलाई मार्नु पर्दैन। त्यस्तो अवस्थामा पनि भगवानले रावणको रक्षा गर्न चाहनुहुन्छ। त्यति कृपालु भगवान हुनुहुन्छ। ती कृपालु भगवानलाई श्री कहिलेकाहीँ भगवान रिसाउनुहुन्छ। त्यसैले भगवानसँग आश्रितहरूका दोष हजुरले नसम्झिनु, अब यसका पाप नसम्झिनु, जे भए नि, जस्तो भए पनि, जसरी भए पनि हजुरका चरणारविन्दमा आएको छ, हजुरको शरण स्वीकार गरेको छ, कृपा गर्नुहोस् भनेर सुनाइदिनुहुन्छ। यसैले श्रीनाति श्री भनेर आचार्यले व्याख्या गर्नुभएको छ श्री शब्दको। र भगवानलाई परिपक्व बनाइदिनुहुन्छ, हजुरको केही घाटा जाँदैन, यसका पापलाई हजुरले क्षमा गरिदिए बक्सोस् भनेर प्रार्थना गराउनुहुन्छ जगतजननी श्री महालक्ष्मीजीले। र यहाँ पनि यो श्रीमान शब्दले, यो शब्दको प्रयोग गरेर दिव्य गुण सम्पन्न जगन्माता जगतजननी श्री महालक्ष्मीजीको आश्रय गर्नुहुन्छ। त्यसैले भगवानका चरणारविन्दको शरणागतिका मुख्य रूपमा जो प्रपत्ति हो त्यो अङ्गी हो, समर्पण जो हो त्यो अङ्गी हो। त्यसका अङ्ग चाहिँ पाँचवटा छन्। हामी सबैले जान्दछौँ, आनुकूल्यस्य संकल्प प्रातिकूल्यस्य वर्जनम। भगवानको अनुकूल कसरी हुन सकिन्छ त्यो संकल्प गर्नु, त्यसको पहिलो लक्षण चाहिँ पञ्चरात्रागममा अहिर्बुद्धनीय संहिता नाम गरेको ग्रन्थ छ एउटा, अहिर्बुद्धनीय संहिता। अन्यत्र पनि धेरै ठाउँमा यो कुरा बताएको छ। के गर्नु त भन्दा भगवानको हुनका लागि भगवत शरणागतले चाहिँ आनुकूल्यस्य संकल्प, पहिलो योग्यता के हो त, पहिलो श्रेणी के हो त भगवानलाई प्राप्त गर्ने? यो पाँचवटा श्रेणी सबैले जान्नुहोला, सम्झिराख्नुहोला। एउटा चाहिँ आनुकूल्यस्य संकल्प भनेको भगवानको अनुकूल हुने संकल्प गर्नु। अब म कहिले पनि भगवानको प्रतिकूल हुन्न, भगवानको अनुकूल बन्दछु। अनुकूल हुन के गर्ने त भन्दा भगवानले बताएको मान्नेछु, भगवानको आज्ञा पालन गर्नेछु, भगवानले बताएको विधि मान्नेछु, भगवानले बताएको व्यवस्था मान्नेछु। समस्त चराचर जगत जति पनि छ यी सबैलाई भगवानको दिव्य देह मानेर मैले सेवा गर्नेछु। यहाँ देखिएका राम्रा प्राणी, नराम्रा प्राणी, राम्रो प्रकृति, नराम्रो प्रकृति, जे जस्तो जस्तो स्थिति छ सबै भगवानको व्यवस्था हो, भगवानको शरीर हो भन्ने जानेर सबैसँग प्रेम गर्नु, भगवानको आज्ञा पालन गर्नु आदि अनुकूल संकल्प गर्नु नै आनुकूल्य संकल्प। जो भगवानका छन् ती भगवानकाले त जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्दा हुँदैन। त्यसैले भगवानको आज्ञा मान्ने संकल्प गर्नु। अर्को कुरा दोस्रो के त भन्दा प्रातिकूल्यस्य वर्जनम, जुन कुराले भगवान खुसी हुनुहुन्न, जुन गर्नाले भगवान प्रसन्न रहनुहुन्न, जो शास्त्रमा नगर्नु, त्यो विधि नगर्नु भनेर जो बताएको छ त्यो नगर्ने भनेका चिजलाई मैले गर्ने छैन। पञ्चशील भनेर के के भनेर अरूहरूले छुट्टा छुट्टै बताउँछन्। यो चाहिँ शरणागत व्यक्तिले पाँचवटा गर्नु का पहिलो श्रेणी भगवानले भनेको मान्नु, भगवानको अनुकूल रहनु, अनुकूल वस्त्र, अनुकूल भोजन, अनुकूल आचरण, अनुकूल व्यवहार गर्नु। प्रतिकूल चिज जति चाहिँ भगवत विरोधीसँग सम्बन्धित त्याग गर्नु, टाढा रहनु, भगवत विरोधी मनस्थितिबाट टाढा रहनु, भगवानसँग प्रतिकूल जसरी भगवान रिसाउने खालका कर्महरू नगर्नु, भगवानलाई भोग नलगाएका वस्तु स्वीकार नगर्नु र भगवानदेखि बाहेक अरू कसैलाई मेरो हुनुहुन्छ भनेर आश्रय नमान्नु, अरू कोही मेरो हो भनेर नमान्नु। अरू त अरू कपाल मेरो हो भन्दा कपाल पनि मेरो होइन, मेरो हो र कपाल?
मेरो कपाल पनि मेरो होइन, मैले चाहे कालो हुन दिन्न थिएँ, मलाई भोलि भोलि जुङ्गा आउँछन् भनेर साह्रै डर लाग्थ्यो बच्चामा, तेरा जुङ्गा आयो भन्यो भने पनि रुन मन लाग्थ्यो। जुङ्गै नआओस् भन्दा भन्दै जुङ्गा पनि आयो, दारी पनि आयो। अब कपाल नफुलोस् भन्दा भन्दै पनि एउटा दुइटा फुल्यो भने ले उखालिहाल्दा तानिहाल्यो भने पनि हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। अब त कति धेरै फुलिसक्यो, अब यो नफुल भनेर मान्यो त मेरो भए त नआइजा भनेको थिएँ आयो, मेरो भए नफुल भनेको थिएँ फुल्यो, अब नझर भन्यो भने पनि झर्छ। मेराले त मैले भनेको मान्ने मेरो हो होइन र, मैले चलाएर चल्ने मेरो हो भने यो कपाल मेरो होइन, नङ मेरो होइन, मन त मेरो छ भन्दा मन पनि मेरो छैन। सोच्नुहोला मन त मेरो हो भन्नुहोला, मन पनि मेरो होइन, बुद्धि पनि मेरो होइन, चित्त पनि मेरो होइन, अहङ्कार पनि मेरो होइन, यो शरीर पनि मेरो होइन। यो त भगवानले कृपापूर्वक कति दिनका लागि सापट्टि मिलेको हो, भाडामा मिलेको। आजभोलि मोटरसाइकल भाडामा लिन्छन्, गाडी भाडामा लिएर मान्छेले चलाउँदछन्, अरू साधन वस्तु भाडामा लिएर चलाउँदछन्, त्यस्तै घर भाडामा लिएर चलाउँदछन्, अरू त्यस्तै भाडामा लिएर चल्छन्। यो थैलो पनि हामीले भाडामा लिएको थैलो हो, 3 हात भित्ताको थैलो, यसलाई जति धेरै सम्हालेर पनि सम्हालिनेवाला छैन। त्यसैले यो भाडामा लिएको थैलो कुन दिन भगवानले खाली गर भनेर निकालिदिनुहुन्छ, के हुन्छ त्यो दिन? के हुन्छ? जुन दिन भगवानले बाहिर निकालिदिनुहुन्छ, यो तैँले घर भाडा खाली गर भनेर बाहिर भगवानले आजदेखि तेरो यहाँ स्थिति छैन भनेर बाहिर निक्लेका दिन खुब धेरै रुन्छ, खुब धेरै तडपिन्छ, खुब धेरै आत्तिन्छ, खुब धेरै रुन खोज्छ। निकालिदिइसकेपछि भगवानले बाहिर निकालिदिनु भयो भने घरवाला मान्छेले पनि बाहिर निकालिदिन्छ, उनले पनि बाहिर निकाल्छन्, बरु घाटमा लगेर पोलेर अन्तिममा बाटोमा काँडा लगाएर फिर्ता नआओस् भनेर आउँछन्। उसले जुन जुन वस्तुलाई मेरो भन्दा थियो, मेरो मान्दा थियो, तिनी तिनी वस्तु, तिनी तिनी सामग्रीलाई पोलिदिन्छन्, जलाइदिन्छन्। उसले प्रयोग गरेका सामग्री राख्दैनन्। घरिघरि यही सम्झेर फेरि आउँछ नआओस् भनेर। बाउ भनेको भूत, आमा भनेको आमा नामकी पिचास मेरा घरभित्र नछिरुन् भनेर सबभन्दा मनपर्ने पुत्रले, मनपर्ने छोराछोरीले नै जलाइदिन्छन्। त्यसैले भाडामा मिलेको यो देह, भाडामा मिलेका मन बुद्धि चित्त अहङ्कार, यिनी जति बेला यिनको भाडा सिद्धिन्छ, जति बेला किराया सिद्धिन्छ, त्यति बेला यहाँबाट निक्लेर जानुपर्छ। त्यसैले के भन्दै थिएँ म, कताबाट यहाँ पुगेछु? प्रातिकूल्यस्य वर्जनम, भगवानको प्रतिकूल नहुनु, भगवानले नगर्नु भनेका चिज, नगर्नु भनेका कुरा नगर्नु। र तेस्रो चिज हो कार्पण्य। अब त्यति भगवानले मानेको गर्ने, भनेको गर्ने र नगर्नु भनेकोलाई नगर्ने भइसके पछाडि तेस्रो योग्यता हो, तेस्रो श्रेणी भनेको कार्पण्यता। अत्यन्त कृपण, मेरो केही छैन भन्ने कुरा जान्नु। यो कुरा हामीले भर्खरै सुन्यौँ। अब यो शरीर पनि भाडामा लिएको रहेछ, कपाल पनि भाडाकै कपाल रहेछन्, अरू हात गोडा सबै चिज भाडाकै रहेछन्, मन बुद्धि चित्त अहङ्कार पनि भाडाका रहेछन्। म भन्ने नित्य शुद्ध बुद्ध जीवात्मा मात्रै म रहेछु भन्ने थाहा पाइसकेपछि योसँग ममता हुँदैन। कसैले भाडाको घरलाई माया गर्छ, कसै गर्दैन। भाडाको घर भत्किन आँट्यो भने के गर्छन्? घर बनाउन थाल्छ, घटेर किनेर घर बनाउँछ, भाडाको घर बनाउँदैन। भर्किन हाल्यो भने बस त्यो दिन आफ्नो झोली तुम्बा समात्यो, 1 2 3 गर्छ मान्छेले। त्यो छोडेर हिँड्छ अर्कोतिर, आगो लाग्यो भने अर्कोतिर छोडेर हिँड्छ, त्यहाँ बसेर रुन्छ त भाडावाला मान्छे रुँदैन। त्यसैले अब यहाँ भाडा लाग्ने बेला कपाल फुल्न आँट्यो, दाँत झर्न आँटे, आँखामा चस्मा लाग्न थाल्यो, हात गोडा चल्न थाले, विभिन्न रोगहरूले आक्रमण गर्न थाल्यो भने मेरो भाडा सकिन थाल्यो। अब के गर्ने त भन्दा अर्को घर खोज्ने, अर्को घर खोज्ने हो। अर्को घर खोज्न काठमाडौँमा अर्को घर खोज्न सजिलो छैन, यो देहको पनि अर्को घर खोज्न बडा गाह्रो छ, अर्को घर मिल्न बडा मुस्किल छ। त्यसैले यहाँ कृपणता स्वाभाविक ढङ्गले, हे भगवान अब म फेरि मानव देह पाउँछु कि पाउँदिनँ, मैले कुनै शरीर पाउँछु कि पाउँदिनँ। श्री कुलशेखर स्वामीजीले आफ्ना पदमा गाउनुहुन्छ कि हे भगवान म हजुरको श्री वेङ्कटाद्रीको वृक्ष बनौँ, वेङ्कटाद्रीको बनौँ भनेर प्रार्थना गर्नुहुन्छ। एकछिनमा सोच्नुहुन्छ, हो वृक्ष बने कसैले काट्न मन लाग्यो भने काटेर अन्तै लगिदियो भने त म त्यहाँ रहन्न। शिला बनौँ भन्नुहुन्छ, शिला बन्दा कसैले त सिँढीमा लगाइदिन्छ, कोही अर्को आएर सुनका चाँदीका सिँढी बनायो भने त्यो सिँढी पनि फालिदिन्छन्। म सिँढी बन्न पाऊँ, म वृक्ष बन्न पाऊँ, त्यहाँका पशु पक्षी बन्न पाऊँ, पुष्प बन्न पाऊँ, हजुरको नित्य सेवा गर्न सकौँ भनेर श्री कुलशेखर स्वामीजीले भगवानसँग आफ्ना पदमा प्रार्थना गरिबक्सन्छ। त्यस्तै यो कृपण व्यक्तिले पनि अब मबाट केही हुन सक्दैन, मैले केही गर्न सक्दिनँ, म हजुरको अनुकूल बनेर रहन्छु, हजुरको प्रतिकूल बन्दिनँ र मैले यो देहको रक्षा गर्न सकिनँ, मैले मेरो आत्मस्वरूपको रक्षा गर्न सकिनँ, मैले मलाई जान्न सकिनँ, मैले मलाई बुझ्न सकिनँ, मैले मलाई चिन्न सकिनँ, हजुरलाई कहाँबाट चिनौँ? मैले मलाई थाहा पाउन सकिनँ, हजुरलाई कहाँबाट थाहा पाऊँ? मेरो आफ्नै होसको स्थिति छैन। अब जे गर्ने, जस्तो गर्ने, जसरी गर्ने, जहाँ लाने, जहाँ राख्ने, जे खुवाउने, जे नखुवाउने, त्यो सबै चिज हजुरले जानेबक्सी अब मैले जान्दिनँ। यही नै कार्पण्यता हो, कृपणता हो। तेस्रो, चौथो चाहिँ महाविश्वास। चौथो श्रेणी हो महाविश्वास। अवश्य मलाई भगवानले रक्षा गरिबक्सिन्छ भनेर विश्वास हुनु। अघि दिनमा एउटी माताजी आउनुभएको थियो, 84 गर्न पर्ने छ, यो 84 जम्मा कति भयो, यसको पुरा फल पुण्य मिल्छ कि मिल्दैन, कसरी पुरा फल पुण्य मिल्छ त्यसै गरेर बताइदिनु भनेर सोध्दै हुनुहुन्थ्यो। आमा उहिले यो फलसल चाहिन्न भनेर सबै अर्काका नाममा पास गरिदिएको होइन, यो घर अर्काका नाममा पास गरेको होइन कि उसैको घर हो। ठिकै छ, भाडाको नमानौँ भने उसका नाममा पास गरेको छ नि त, उसका नाममा पास। मेरो यदि यो देहलाई हामीले आफ्नो मान्दछौँ भने, म यो शरीर मेरो हो भनेर मान्छौँ भने, अब यसमा बोर्ड टाँसेको छ कसको? यहाँ भगवानका पैतालाको बोर्ड टाँसेको छ, शङ्खचक्रको बोर्ड टाँसेको छ, मन्त्र जप गरेको छ, जुठो प्रसाद खाने, भगवत प्रसाद ग्रहण गर्ने नियम बनाएको छ। त्यसैले अब त राजीनामा भयो होइन कि भएको छैन? अब यदि राजीनामा गरेर बेचेका सम्पत्तिलाई कसैले मेरो भन्नेलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? जसले राजीनामा गरेको सम्पत्तिलाई मेरो भन्छन्, मेरो मान्दछन्, तिनी त चोर हुन्, पुलिसले लगेर थुन्छन्। यदि हामीले आफूलाई बुझेनौँ, आफूलाई जानेनौँ भने लगेर थुन्छन् फेरि। त्यसैले अवश्य हामीले शरणागति गरेको छ, आफूलाई भगवानको मानेका छौँ, त्यसैले अवश्य भगवानले मलाई रक्षा गर्नुहुनेछ भनेर विश्वास गर्नु नै महाविश्वास हो। त्यसैले भगवानको बन्नु र अब यसको रक्षा गर्ने काम कसको हो त? एकजना कुनै मान्छे थिए, उनले धेरै पैसा कमाए, हरेक दिन काम गरेर ल्याउँछन्, पैसा कमाउँछन्, आफ्नो छाप्रो छ, बस्ने ठाउँ छैन, त्यति धेरै मजबुत छैन, बल्ल बल्ल 1000 2000 कमाएको छ, 4000 10,000 कमाएको छ, यो पैसा धेरै जम्मा पारेर घर बनाउनु छ, अरू गरगहना जम्मा पार्नु छ, गरगहना जम्मा पार्नु छ भनेर सोचेको छ, तर त्यो पैसा आफूले राख्न डराउँछ। अनि 1000 हुन्छ लगेर नजिकैको कुनै मान्छेलाई राख्न दिन्छ, 2000 हुन्छ उनीलाई राख्न दिन्छन्, 10,000 हुन्छ उसैलाई राख्न दिन्छन्। यो पैसा धेरै बनाउने हो अनि घर किन्ने हो, गाडी किन्ने हो, के किन्ने हो, त्यस्तै केही केही किन्ने हो भनेर उसले जम्मा पारिराखेको हुन्छ। र उसले लगेर के भन्दछ भने अब आजदेखि त्यो मान्छेका नजदिक गएर उसले प्रार्थना गर्दछ कि मैले आजदेखि हजुरलाई आफ्नो मान्दछु, हजुर नै मेरो आफ्नो हो, त्यसैले मैले कमाएको सम्पत्ति हजुरले राखिदिनु, हजुरले जे भन्नुभयो जस्तो भन्नुभयो मैले त्यही मान्दछु, तर यो मेरो सम्पत्ति हजुरले रक्षा गरिराख्नु, मेरो राख्ने व्यवस्था दह्रो पनि छैन, मेरो सोलशुद्धि राम्रो पनि छैन, म हजुरको सधैँ अनुकूल बन्दछु, हजुरले जे भन्नु त्यही मान्दछु, हजुरलाई सजिलो हुने बन्दछु, प्रतिकूल म कहिल्यै पनि बन्दिनँ। मलाई विश्वास छ कि हजुरले मलाई मेरो रक्षा गर्न सक्नुहुन्छ, यो मेरो धनको रक्षा गरिदिन सक्नुहुन्छ, हजुरले यो टुङ्गो लगाइदिन सक्नुहुन्छ र यो रक्षा गर्नका लागि हजुर जतिको समर्थ, हजुर जतिको विश्वासिलो मैले संसारमा अर्को भेटेको छैन, अरू कोही विश्वासिलो मान्छे छैन र म यो रक्षा गर्न असमर्थ छु, मैले यो सम्पत्तिको रक्षा गर्न सक्दिनँ, हजुर मेरो यो धनको रक्षक बनिदिनु, मेरा धनको हजुर रक्षक बनिदिनु। यति भनिसकेपछि त्यो मान्छे उसले ढुक्कसँग जसलाई विश्वास गरेको त्यो मान्छेलाई दिन्छ। त्यो मान्छे चोर नै रहेछ, बदमासै रहेछ भने पनि यति धेरै विश्वास गरेका मान्छेप्रति विश्वासघात गर्दैन त्यसले। यही कुरा नै पाँचवटा श्रेणी भनेका के हुन् त? अघि भनेको म सधैँ हजुरको अनुकूल बनेर बस्दछु, पहिलो श्रेणी। हे भगवान, म सधैँ हजुरले भनेको मान्छु, हजुरको आज्ञा अनुसार चल्दछु भन्नु चाहिँ पहिलो श्रेणी हो। भगवत प्राप्तिको पहिलो खुड्किलो भनेको म हजुरको अनुकूल बन्दछु भन्ने। र दोस्रो खुड्किलो भनेको म कहिले हजुरको प्रतिकूल बन्दिनँ, हजुरले आज्ञा नगरेको कुरा मैले गर्दिनँ, हजुरले नगर्नु भनेको कुरा मैले गर्दिनँ। दोस्रो, त्यस्तै मलाई पूर्ण विश्वास छ, यो चाहिँ महाविश्वास हो, हजुरले मेरो रक्षा गर्नुहुन्छ। हेर्नु, महाविश्वास नहुनेले नारायण अष्टाक्षर महामन्त्रको जप गर्यो, त्यसपछि हनुमान चालिसाको पाठ गर्यो। यद्यपि हनुमानजी हाम्रो आचार्य हुनुहुन्छ, तर स्वरूप जान्ने मान्छेले, जसले रामचन्द्रको भक्ति गर्ने मान्छेले हनुमानजी त्यसको सहायक मात्रै हुनुहुन्छ, हनुमानजी सब चिज हुनुहुन्न। अनि हनुमान चालिसाको पाठ गर्यो, त्यसपछि फेरि अन्तै के के गर्यो, ती सबै कुरा हजुरले बुझ्नु होला मात्रै। यदि विष्णु सहस्रनाम पाठ गरेर विष्णु सहस्रनाम प्रति विश्वास हुन्छ भने सुदर्शन शतक किन चाहियो? सुदर्शन शतक प्रति विश्वास पाठ लगायो भने आफूले पाठ गर्ने बेलामा चाहिँ हनुमान चालिसा गरौँ। के एउटै विष्णु सहस्रनाम मेरा सबै मनोरथ पुरा गर्नका लागि समर्थ छैन? सुदर्शन शतक नै मेरा लागि सब चिज हो भने विष्णु सहस्रनाम किन चाहियो त? त्यसैले कहीँ न कहीँ एउटामा निर्भर रहन जरुरी छ।
चाहे गजेन्द्र मोक्ष स्तोत्र होस्, चाहे नारायण कवच होस्, चाहे विष्णु सहस्रनाम होस्, चाहे अरू धेरै प्रकारका स्तोत्रहरू हुन्, एउटामा निर्भर रहनुपर्छ, त्यसैमा परिपूर्ण विश्वास हुनुपर्छ। मूल द्वय मन्त्र चरम मन्त्र जपिसके पछाडि मेरो स्वास्थ्य त्यति ठिक नभएको हुनाले मैले नृसिंह स्तोत्रको नृसिंह कवचको पाठ गर्दछु भनेर। अब यदि बाबु विष्णु सहस्रनामप्रति विश्वास छैन भने नृसिंह कवचले के गर्ने? नृसिंह कवचले केही गर्दैन। विष्णु सहस्र नृसिंह कवचप्रति विश्वास छ, नृसिंह कवचप्रति गर्ने। त्यसैले हामी ढुलमुले व्यवस्था भयो भने एउटा कहाँ गएर हिजो 1000 दियो तिमी मेरो सब थोक हो भनेर भनौँ, भोलि लगेर अर्को 1000 राख्न चाहिँ अर्का कहाँ दियो भने के हुन्छ? पर्सि त्यसले खाइदियो भने के गर्ने भनेर अर्का कहाँ लगेर फेरि 10,000 दियो र यदि पहिले पहिलेवालाले थाहा पायो भने कसैले पनि राख्दैनन् उसको पैसा, उसको सामग्रीको, उसको रत्नको कसैले पनि रक्षा गरिदिन्नन्। एउटै स्वरूपमाथि एउटै उसमा निर्भर रहन जरुरी छ र सबैमा भगवान एउटै हुनुहुन्छ भन्ने थाहा पाउनु पर्दछ। हजुरले रक्षा गर्न सक्नुहुन्छ भनेर उसले प्रार्थना गरिसके पछाडि हजुरप्रति नै महाविश्वास छ भनेर जसरी त्यो सम्पत्ति रक्षा गरिदिनेवाला मान्छेले कमाउनेले लगेर रक्षा गरिदिने माथि गर्दछ, हजुर नै रक्षक बन्नुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्ने पाँचौँ नम्बरको श्रेणी सिँढी चाहिँ श्रेणी भनेको पाँचौँ खुड्किलो भनेको गोप्तृत्व वरण हो। अनुकूल संकल्प, प्रतिकूल वर्जन, कार्पण्य, महाविश्वास, गोप्तृत्व वर्णन गरेर यिनी पाँचवटा चाहिँ शरणागतिका श्रेणीहरू हुन्, पाँचवटा शरणागतिका अङ्ग हुन्। यसैमा निर्भर रहनु पर्दछ। समय विलम्ब भइसकेको छ, यहाँहरू आत्तिसक्नु भएको छ। हामीले ढिलो सुरु गरेका थियौँ, 9:30 बजिसकेको छ। अरू चिन्तन हामीले भोलि गर्नेछौँ। कति धेरै मैले बुझाउन सकेँ, हजुरहरूले कति धेरै बुझ्नुभयो, मैले बुझाउन नसकेको पनि धेरै बुझ्नु होला हजुरहरूले। त्यति बुझाउने ढङ्गसँग मैले बुझाउन सकेको छैन, धेरै बुझिदिनु र धेरै केही आश्रय गर्नु पर्दैन। एउटा श्लोक विष्णु सहस्रनामले पुग्छ। त्यस्तै अप्ठ्यारो स्थितिमा सुदर्शन भगवानलाई गुहार्ने हो, सुदर्शन भगवानलाई पनि गुहार्नु पर्दैन, लक्ष्मीजी मातालाई पनि गुहार्नु पर्दैन। भगवानका लागि त भगवानै गुहार्ने हो, कसैले त्यो कुनै भगवानमा कुनै रङको कमी छैन, कुनै स्थितिको कमी छैन, भगवान परिपूर्ण हुनुहुन्छ। तर भगवानको परिपूर्णताको जति बेला ज्ञान हुन्छ नि, मेरा कृष्ण सबै रङ छन्, मेरा कृष्ण सर्वकला परिपूर्ण मेरो कृष्ण हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि अन्यत्र कतै खोज्नु पर्दैन। मैले कृष्ण मात्रै भन्दा हजुरले अरू पनि के के बुझ्नुपर्छ बुझ्नु होला, तर कुनै कुनै कमी राख्नुहुन्न भगवान्ले, कहिल्यै कमी राख्नुहुन्न। संसारका सामान्य तुच्छ पुरुष होइनन् कि यहाँ एउटा कुरा एकतिर मिल्छ अर्को कुरा अर्कोतिर मिल्छ, होइन। भगवान कामधेनु हुनुहुन्छ, भगवान कल्पवृक्ष हुनुहुन्छ। अब त पूर्ण परिपूर्ण रूपमा भगवानका हामी बनिसकेका छौँ, भगवानलाई स्वीकार गरिसकेका छौँ, भगवान मेरो हुनुहुन्छ भन्ने थाहा छ। अब यहाँका कुनै सुख मैले मागेर मिल्ने होइनन्, भगवानले सहज ढङ्गले दिइराख्नु भएको छ, दिनुहुन्छ पनि। अब पनि कति मगन्ते बन्ने हो, कति धेरै माग्ने हो, अब त बुझाउने हो भगवानलाई। अस्तु, सबैको जय होस्, सबैको मङ्गल होस्, भगवान मन लागोस्। अरू चर्चा हामीले शेष चर्चा भोलि गर्नेछौँ। श्रीमती रामानुज।
Bien.
विना वेङ्कटेशं ननाथो ननाथ सदा वेङ्कटेशं स्मरामि स्मरामि। हरे वेङ्कटेश प्रसीद प्रसीद प्रियं वेङ्कटेश प्रयच्छ प्रयच्छ।
Huh? What? What? What do you want me to do?
स्वामीजीको जय श्री मुक्तिनाथ। स्वामीजीको श्लोक पनि पुरा नभइकन हल्ला आइहाल्यो। जय श्री मुक्तिनाथ। अब हामीले केही नबुझेको कुरा कोही केही भन्नु छ कि भक्त भागवतहरूलाई? जय श्रीमनारायण।